हेलो साथीहरू, नमस्ते। फागुन 19 गते चाहिँ हाम्रो यात्रा थियो रुबी भ्यालीसम्मको। अनि हामी चाहिँ ऐजरमा गएको थियौँ गाडी नपाएर। अनि बाटोको कन्डिसन चाहिँ यस्तो छ साथीहरू, हाम्रो गाउँ जाने त्यो माथि गाडी पनि नपाउने है, चुनावको माहौल थियो, त्यही भएर हामी चाहिँ ऐजरमा गएको। बराङ पुगेर चाहिँ हामीले चाउचाउ र सुकुटी हामी खान्छ। त्यही दिन चाहिँ हामी जाँदा जाँदा बराङमै रात पऱ्यो साथीहरू। त्यो दिन बराङ अलि माथि गएपछि चाहिँ हामीभन्दा अगाडिको एउटा गाडी बिग्रियो, त्यसपछि धेरै बेर हामी त्यहाँ रोक्यौँ। केही समयपछि चाहिँ त्यो बन्द रोड खोलेपछि चाहिँ हामी फेरि यात्रातर्फ लाग्यौँ। हामी त्यही दिन राति चाहिँ 9 बजीतिर बल्ल घर पुगेको थियौँ। राति घर पुग्यौँ है हामी। त्यसपछि एकदम भोक लागेको थियो, त्यसपछि हामी आलु पनि खाएँ, खाना पनि खाएँ। घरमा त पूजा थियो, के के खाएँ खाएँ। फ्यामिली सबैजना हुनुहुन्थ्यो हाम्रो। ओके गाइज, यो चाहिँ हाम्रो फर्स्ट डे थियो गाउँमा। बिहान उठ्यौँ, एकदम थकाइ लागेर हामी
स्योर
अनि बिहान चाहिँ मजाले चराहरू भएको थियो अनि यस्तो राम्रो भ्यू थियो।
ओके हेलो गाइज, यो चाहिँ हाम्रो गाउँ हो अनि यो चाहिँ हाम्रो घर। अहिले बिहानको भ्यू यस्तो छ साथीहरू। अहिले सबै खाली भएर हेर्नु कस्तो सुक्खा देखिरहेछ। हाम्रो घर चाहिँ एकदम अन्तिमतिर छ क्या, त्यो माथितिर त्यो चर्च भइहाल्यो।
बल्ल उठेर आएको हामी चाहिँ हिजो रातितिर आइपुगेको थियो। यो चाहिँ हाम्रो घर, यो चाहिँ हाम्रो बारी, त्यो चाहिँ हाम्रो चर्च हो, यो हाम्रो किचन अनि हाम्रो घर। लाग्यो त तपाईँलाई सेकेन्ड टाइम ससुराल आउनु?
ट्रेकिङ गएको जस्तो लाग्छ।
हाम्रो आमा, हेलो मोमो। भाइ हेलो हेलो गर, के छ? आज हामी कसको बर्थडे मनाउने?
जुत्ता फेरि खेल।
तपाईँलाई कस्तो भइरहेछ? अहिले हामी कफी खाँदैछौँ साथीहरू, कफी टाइम। रायन भाइले के खाएको नि?
फ्यामिली कफी टाइम भन्न।
कसरी रे बेना?